बौलाउनु त बौला छ नि, बाटो लतकटी फाली अधिकार लतकटी बनाइदियो हो।
ए ल ल, नापी कार्यालय बौलाए भन्नुभएको छ उहाँहरूले है। यो कति हास्यास्पद कुरा, नापी कार्यालय नै बौलाए। ती नागरिकले दुःख कसरी पाए त भन्नुहुन्छ भनेपछि तुलसीपुर उपमहानगरपालिकामा कार्यरत अमिनको कारणले दुःख पाए। यो के हो? यो तपाईँको प्रमाण माग्ने यो को हो? यो नापी कार्यालय दिएको जग्गा होइन यो?
नक्सामा हेर्नु होइन, नक्सा र जमिन दुइटालाई भिडाउनु पर्ने हुन्छ त।
केलाई मान्ने प्रमाण ल भन्नुहोस्। नेपालको संविधानलाई मान्नुहुन्न कि त्यसलाई पनि च्यातिदिउँ?
नक्सा र जमिन दुइटै भिडाउनु पर्छ दाजु।
सोधै भन्नुहोस् न कति पैसा खायो भनेर।
त्यो प्रमाण एक रुपियाँले
नेपालको संविधानै च्यातिदिन्छु भन्नुभयो भने जस्तो कुरा गर्नुभयो नि त तपाईँले।
तपाईँले होइन
सम्बन्धित निकायले छाप हानेर दिएको, दस्तखत गरेर दिएको चिठी हो कि होइन? लेटर हो कि होइन यो?
100% हो नक्सा हो।
हो। यसलाई मान्दैन भने तपाईँको हो। दर्शकबिन, 1429 नम्बर किता यो हो। यो तपाईँहरूले देखिरहेको किता, यो सडक देखाइएको छ बाटोबाट, 1429 नम्बर किता यो हो। र यो 1429 नम्बर कितामा घर छैन, अहिले पनि छैन घर। तपाईँहरूले देखिरहनु भएको छ, सँगै सटेको छ, 1429सँग सटेको किता छ, 1455 नम्बर किता छ। 1455 नम्बर कितामा भएको घरलाई 1429 नम्बरको किताको कागजपत्र पेश गरेर तुलसीपुर उपमहानगरपालिकाले घर अभिलेखीकरणको प्रमाणपत्र कसरी जारी गर्यो, कसरी प्रदान गर्यो?
अब अहिले थाहा भयो यो जग्गा तिम्रो नाममा छ भन्ने। पहिला त अब यो जग्गा यही हो, घर यही हो, यो बाटो हो, यो बाटो हो, यो घर हो, यो जग्गा हो, जो मेरो जग्गामा बनेको घर यही हो भनेर अब यही पास गराइदिया भन्ने भोगेर हामीलाई।
हजुर, 1429मा घर देखिन्न, 1455मा घर खडा गरेको छ।
हजुरलाई म
1455 घरमा कसरी अभिलेखीकरणको सिफारिस गर्नुभयो? कति पैसा खानुभयो भन्नु पहिले सिधै भन्नु, कति पैसा खानुभयो?
त्यसमा त्यो नै
तपाईँको गल्ती छैन यसमा, हामीले पनि स्वीकार्छौँ तपाईँको गल्ती छैन, ल भनिदिउँ हामीले, पब्लिकले स्वीकार गर्नु सक्दैन, हामीले भनिदिउँ। तपाईँको अमिनले बाटोसँग सटेको छ घडेरी 1429 नम्बर किता भनेर सबै डकुमेन्टहरू दिइसकेपछि मैले सिग्नेचर गरेँ, यही त भन्नुभयो तपाईँले। तपाईँको अमिनले गलत रिपोर्ट दिया रहेछ, गलत ठाउँमा घर, गलत कितामा 1429 नम्बर कितामा हुनुपर्ने घर 1455 नम्बर रहेछ, त्यसैलाई अभिलेखीकरण गरिदियो छ। अब तपाईँले तपाईँको अमिनलाई कारवाही गर्ने कि नै? कारवाही सिफारिस गर्नु चाहिँ गर्नुहुन्न? तपाईँले बनाएको यो खेसरा नक्सा हो कि होइन?
100% हो
हो भने तपाईँले बाटोसँग सटेको घडेरीमा घर छ भनेर भन्नुभएको छ नि त।
हो हो।
बाटोसँग सटेको कितामा घर छैन, किन गर्नुभयो?
त्यो बाटो एक इन्च ती छ भन्ने प्रमाणित के छ त?
मेनका भण्डारीको नाममा जुन अभिलेखीकरण घर नक्सा जारी गरिदिनु भयो, त्यो मेनका भण्डारीको नाममा दर्ता श्रेष्ठ भएको कितामा नभएर अर्को कितामा बनेको घरलाई नक्सा पास गरिदिनु भएछ नि, किन गरिदिनु भयो?
यो।
खाली छ भन्दा यही बाटोलाई आधार तपाईँले कसरी लिनुहुन्छ? त्योदेखि उत्तरतिर जग्गा पुगेकै थियो नि।
ल त्योदेखि ल ल मान्नुहोस्, ल माने, त्यो यो बाटोलाई आधार भएन, केलाई आधार मानौँ त ल भन्नु? तर यो मालपोत कार्यालय चिठी हो कि होइन यो?
हो हो हो
कि यो पनि होइन भन्नुहुन्छ? 2070 सालदेखि अमरराज चौधरीको नाममा छ भन्छ तपाईँको 1503 नम्बर किता, पूर्वतर्फको किता होइन, नेत्रलाल पोखरेल भनेर चाहिँ यहाँ वडा कार्यालयबाट लेखाउने मिलुमो त होइन यो तपाईँको?
हो।
1429को डकुमेन्ट पेश गरेर यहाँहरूले 1455मा खडा गरिएको कुनै एउटा फटाले खडा गरेको घरलाई अभिलेखीकरण गरेर दिनुभएको छ। सर्वप्रथम फिल्ड जाने अमिन उहाँ नै हुनुहुन्छ, उहाँले नै सबै कुरा प्रतिवेदन दिँदै सुरुमै प्रतिवेदन उहाँहरूबाटै सुरु भएर घरको अभिलेखीकरणको एन्डिङ भएको छ, तर पनि उहाँले पत्याउनु।